जेठको 1 गतेबाट भगवान सूर्यनारायणको आशीर्वाद, अनुकम्पा र त्यस्तै गरेर देवगुरु बृहस्पतिको शुभ आशीर्वाद अनि शुभ अनुकम्पाको कारणले गर्दा चार राशि हुने मानवभाव अनि व्यक्तित्वहरूको जीवनहरूमा भने विविध क्षेत्रहरूबाट, एक क्षेत्रबाट होइन, विविध विविध क्षेत्रहरूबाट तपाईँको जीवनहरूमा लाभ प्राप्ति हुँदैछ र जसको प्रभावले गर्दा भाग्यले यदि रोकिएको काम छ भने तपाईँको पूर्णतया सफलता प्राप्ति गर्ने, नयाँ नयाँ योजनाहरू बनाउने र नयाँ नयाँ आफ्नो कार्य योजनाहरू अगाडि बढाएर जीवनमा एउटा आफ्नो लक्ष्यलाई प्राप्ति गर्न, हासिल गर्ने पावन महिनाको रूपमा रहेको छ यो जेठको महिना। जेठको 1 गतेबाट नै सूर्य र बुधको कारण, सूर्य र शनि अथवा मङ्गल ग्रहको प्रभावले गर्दा चार राशि हुने मानवभाव अनि व्यक्तिको जीवनहरूमा भने जीवन काया पलट हुँदैछ। यिनीहरू सुखै सुख यिनीहरूले प्राप्ति गर्दैछन् मित्र अनि महानुभावहरू। अत्यन्त उत्कृष्ट महिनाको रूपमा पनि लिएको छ। यी 12 महिनाहरूमध्ये उत्कृष्ट महिना जेठको महिना रहेको छ र जेठको महिनामा पनि विशेष गरेर लाभ प्राप्ति गर्दैछन् यी चार राशि हुने महानुभाव अनि व्यक्तित्वहरूले। कुन कुन राशि रहेका छन् त यी सफलतामा बाजी मार्ने र भाग्य चम्किँदै जाने र भविष्य बदलिँदै जाने, तपाईँको एउटा जीवनहरूमा बदलाव प्राप्ति हुने, किनकि वर्षको प्रारम्भ भएको दोस्रो अध्यायमा प्रवेश गरेको महिनाको रूपमा पनि लिने गर्दछ। 83 सालको दोस्रो महिना हो जेठको महिना र हाम्रो जुन वर्षको 12 अध्यायमध्ये प्रथम अध्यायलाई समापन गरेर द्वितीय अध्यायमा प्रवेश गरेको महिना हो र जेठमा शुक्र भने शुक्रको राशिमा सूर्य गएर बस्दछन्। शुक्र सुख, सम्पत्ति, ज्ञान र आनन्द, व्यापार व्यवसाय, शौखिन र त्यस्तै गरेर कलात्मक भावनात्मक क्षेत्रहरूको प्रतिनिधित्व रूपमा पनि विशेष गरेर लिने ग्रहको रूपमा पनि विशेष गरेर लिने गर्दछ र त्यही अनुसारका जीवनहरूमा सुख समृद्धि भन्ने व्यक्तिको जीवनहरूमा अवश्यमेव छाउँदै जानेछ। यी चार राशिको बारेमा म ढिला नगरेर म बताउँदैछु कुन कुन क्षेत्रहरूमा यिनीहरूको भौतिकदेखि लिएर आध्यात्मिक लाभ प्राप्ति हुँदैछ त। म ढिला नगरेर म तपाईँलाई विशेष गरेर म जानकारी गराउँदैछु। त्योभन्दा पूर्व यदि तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यदि तपाईँले हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग पनि सदस्यता अवश्यमेव ग्रहण गर्नुहोला र साथसाथै हामीले बनाइरहने विषयवस्तु, यो भिडियो अनि प्रस्तुतिहरूमा केही कमी कमजोरीहरू छन् भने तिनीहरूलाई सुधारका लागि पनि मिठा कमेन्टहरू पनि अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। अब ढिला नगरेर म बताउँदैछु, सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आकस्मिक धन प्राप्तिका योगहरू रहेको छ भने रोकिएको कुनै पनि ठाउँहरूमा पैसाहरू थियो भने पनि त्यो हात प्राप्ति गर्ने योगहरू बन्दछ। कार्यक्षेत्रहरूमा पदोन्नति हुने र नयाँ जिम्मेवारीको प्राप्ति हुने प्रबल सम्भावना रहेको छ। साझेदारी व्यवसायमा नयाँ लगानीबाट राम्रो मुनाफा अनि राम्रो लाभ लिन सक्नुहुन्छ। समाजमा मान सम्मानहरू बढ्ने र नेतृत्व गर्ने क्षमताहरूमा अवसरहरू प्राप्ति हुनेछ, जसको कारणले गर्दा एउटा नयाँ अनुभव तपाईहरूले लिन सक्नुहुनेछ, जसलाई अनुभवात्मक ज्ञानको प्राप्ति हुनेछ। विद्यार्थी वर्गहरूका लागि बौद्धिक क्षेत्रहरूमा सुधार र प्रतिस्पर्धी परीक्षाहरूमा सफलता र उत्कृष्ट स्थान हासिल गर्न सक्नुहुनेछ। विदेश अनि वैदेशिक रोजगारका अवसरहरू जुड्नेछन् भने विदेश गएका व्यक्तिहरूलाई विदेश भए पूर्णतया लाभ प्राप्ति हुने पावन महिनाको रूपमा पनि विशेष गरेर रहेको छ। परिवारमा आपसी तालमेल मिलिएर उत्साहमय वातावरण रहिरहनेछ। कुनै विवाद तपाईँको परिवारमा रहेको थियो, त्यो विवादहरूबाट पनि निवृत्ति भएर परिवारमा एउटा सुख शान्तिको एउटा आभास र अनुभूति अवश्यमेव हुनेछ। पुराना कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटेर शरीरहरू रोगबाट निर्मूल हुनेछ, जसले स्फूर्तिवान शरीर बन्नेछ। धर्म, कर्म र तीर्थाटनमा व्यक्तिहरूको एकदम रुचि बढ्नेछ। व्यक्ति धार्मिक प्रवृत्तिको हुनेछ र भाग्यमा जुन विशेष गरेर प्रभाव रहेको कारणले गर्दा, विशेष गरेर धनको प्रभावको कारणले गर्दा, व्यक्तिको वाणीको प्रभावको कारणले गर्दा व्यक्तिहरूलाई आफ्नो मुठीभित्र आफ्नो वशमा लिन सक्नुहुनेछ, जसको कारणले गर्दा तपाईँका रोकिएका अधुरा कामहरू पनि पूर्ण बन्नेछन्। शत्रुमाथि सिधै विजय अनि लाभ प्राप्ति अथवा विजय प्राप्ति गर्न सक्नुहुनेछ। शत्रुनाशक योग बनिरहेको छ मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब रहेको छ दोस्रो राशि, जुन रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि आम्दानीका नयाँ स्रोतहरू तपाईँले फेला पार्न सक्नुहुनेछ र तपाईँको काममा पनि सफलता हुँदैछ र लामो समयदेखि तपाईँका रोकिएका कामहरू जेठ 1 गतेबाट द्रुत गतिमा अगाडि बढ्दै जानेछन्, जसले तपाईँको आर्थिक क्षेत्रमा ठुलो सफलता दिलाउनेछ। पारिवारिक सम्बन्धलाई हेर्ने हो भने परिवारमा नयाँ सदस्यको आगमन अथवा माङ्गलिक कार्यको प्रबल सम्भावना रहिआएको छ। त्यसैले जेठको महिनामा पारिवारिक हिसाबले पनि तपाईँको विशेष गरेर शुभ रहेको छ। स्वास्थ्य अथवा शारीरिक ऊर्जा र स्फूर्ति बढ्नेछ अथवा शरीरहरूमा शरीर ऊर्जावान हुनेछ। शरीरमा भएको इम्युनिटी पावर जसलाई प्रतिरोधात्मक क्षमता भन्ने गर्दछौँ यसको वृद्धि भएर सानातिना झिना मसिना रोगहरूले कुनै पनि प्रकारको प्रभावहरू रहने छैन, शरीर बलवान रहनेछ। बैंकिङ क्षेत्रहरूबाट लाभ, ऋण मोचन हुने र बचतमा वृद्धि हुने राम्रो योगहरू बनिरहेको छ र कुनै पनि एउटा कार्य व्यवसाय यदि सञ्चालन गर्नको लागि ब्याङ्क वित्तीय संस्थाहरूबाट लिएका कुनै ऋणहरू थिए भने तिनीहरूलाई पनि ऋणहरूलाई मिना गरेर अझै पनि आफू नाफामा जान सक्ने एउटा जुन ग्रहको कृपाले तपाईँको जीवनहरूमा विशेष गरेर रहिरहनेछ। सामाजिक कार्य अथवा समाज सेवामा सक्रिय भई लोकप्रियता कमाउने राम्रो समय अवसरहरू रहेको छ। जनताको मनोबलहरूलाई बुझ्न सकेको खण्डमा व्यक्तिले सधैँभरि जनताहरूले सदैव साथ दिइरहनेछन्। प्रविधि र यन्त्र, नयाँ इलेक्ट्रिकल सामान अथवा मेसिनरी खरिदबाट पनि पूर्णतया लाभ प्राप्ति हुने पावन योगहरू पनि रहिरहेको छ। व्यक्तिहरूको आत्मविश्वासमा वृद्धि भई साहसी निर्णय लिन सकिनेछ भने जसको कारणले गर्दा ठुलाभन्दा ठुला कामहरू पनि गरेर त्यहाँबाट जीवनहरूमा छिटो प्रगति र छिटो लाभ गर्ने वातावरण पनि विशेष गरेर हुनेछ। शत्रु पराजय, विरोधीहरूमा परास्त हुने र कानुनी मामिलाहरूमा पनि तपाईँको जितहरू हुनेछ। तपाईँमाथि कुनै मुद्दा मामिला अभियोगहरू लागेको थियो भने पनि त्यसको पनि खारेजी भएर तपाईँ एउटा जुन सफाई प्राप्ति गरेर तपाईँ अगाडि बढ्ने योगहरू पनि विशेष गरेर रहिरहेको छ। अड्डा अदालतहरू मुद्दा मामिलाहरू पनि तपाईँकै पक्षमा उभिनेछन् भने दाम्पत्य जीवनमा समधुर सम्बन्ध रहनेछ र यदि दाम्पत्य जीवन यदि प्रेम सम्बन्धहरू भएका व्यक्तिहरूलाई दाम्पत्य सुखहरू प्राप्ति हुने, यदि सम्बन्ध नभएका व्यक्ति हुनुहुन्छ जसको विवाह भइसक्यो भने श्रीमान श्रीमतीबीच राम्रो सम्बन्धका योगहरू पनि विशेष गरेर बन्दछ। अब रह्यो तेस्रो राशि, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने बौद्धिक प्रगतिको समय रहेको छ। नयाँ ज्ञान र नयाँ सिप सिक्ने अवसरहरू तपाईँको लागि विशेष गरेर प्राप्ति हुँदैछ। अन्य समयको तुलनामा भन्ने केही एउटा पृथकता हिसाबले, केही फरक अनि भिन्नताको हिसाबले तपाईँले सिपमूलक कार्यहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। व्यापारिक उन्नति, व्यापारी वर्गहरूको लागि प्रायःजसो मिथुन राशि भएका व्यक्तिहरूले व्यापार क्षेत्र, ब्याङ्क वित्तीय संस्थाहरूमा काम अवश्यमेव गरेका हुने गर्दछन् र यस्ता व्यक्तिहरूलाई पनि विशेष गरेर लाभ रहेको छ र उद्योग र कल कारखानाहरूबाट पनि लगानी गर्दा पनि राम्रो प्रतिफलहरू पनि प्राप्ति हुने योगहरू बन्दछ। र प्रभाव सञ्चार अथवा कुराकानीको प्रभाव बढ्ने र सञ्चारहरूबाट पनि राम्रो प्रबल फाइदाहरू हुने, जसले अनलाइन प्लेटफर्महरूबाट काम गरेर मनोज्ञ रूपमा आम्दानी गरिरहेका व्यक्तिहरूले पनि पूर्णतया लाभ प्राप्ति हुँदैछ। र अब त्यस्तै गरेर मिथुन राशिलाई पुरस्कार अथवा सम्मान आफ्नो प्रतिभाहरूको, आफ्नो कलात्मक, रचनात्मक, ज्ञानात्मक, विवेकात्मक हिसाबले लेखिएका रचनाहरूले विशेष गरेर एउटा स्थान पाउनेछ, जसको कारणले गर्दा जुन तपाईँलाई जुन प्रतिभाको कदर गरेर त्यहाँबाट मान सम्मानहरू प्राप्ति गरेर तपाईँलाई हरेक ठाउँहरूमा पुरस्कृत हुने अवसरहरू पनि प्राप्ति हुनेछ। प्रेम जीवनशैलीहरूमा अथवा प्रेम सम्बन्ध बलियो हुने र विवाहको प्रबल सम्भावनाका योगहरू पनि तपाईँको विशेष गरेर जेठको महिनामा रहिरहेको छ। आम्दानीका क्षेत्रको हिसाबले भन्दै जाने हो भने जागिरमा अतिरिक्त बोनस अथवा भत्ता प्राप्ति हुने राम्रा योगहरू पनि विशेष गरेर बन्नेछन्। अरू समयको भन्दा राम्रो समय भने जेठको महिनामा बनिरहेको छ। मित्रबाट सहयोग, साथीभाइ तथा आफन्तहरूबाट पूर्ण साथ, सहयोग, सद्भाव विशेष गरेर बन्दै जानेछ। यात्रा, छोटो दूरी तथा लामो दूरीका यात्राहरूले पनि जीवनहरूमा धेरै सिक्ने अवसरहरू प्राप्ति गर्ने राम्रो योगहरू पनि विशेष गरेर बनिरहेको छ। मनमा असन्तुष्टि र स्थिरताबाट पनि असन्तुष्टि हराएर मनहरूमा पनि सदैव स्थिरता प्राप्ति हुनेछ, जसले मनमा शान्तिको आभास पनि अवश्यमेव प्राप्ति हुँदै जानेछ। मिथुन राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका जीवनहरूमा पनि। अब त्यस्तै गरेर चौथो अनि अन्तिम राशि पनि म यो प्रस्तुतिको अन्तिम राशि रहेको छ, जुन धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि जेठको महिना भने तपाईँको लागि सन्तान सुख प्राप्ति गर्ने, जसले सन्तानको चाह इच्छा राखिरहेका व्यक्तिहरूले सन्तानहरूबाट पनि सन्तान प्राप्तिका योगहरू र सन्तानहरूले पनि राम्रो कर्महरू गरेर माता पिताको शिरलाई उच्च गर्ने, उच्चतामा बदल्न सक्ने एउटा राम्रो कर्महरू गर्नेछन्, जुन तपाईँको लागि एउटा खुसीको राम्रो क्षण हो। सृजनात्मक क्षमता, कला, साहित्य र सृजनात्मक क्षेत्रहरूमा नाम, मान, सम्मान र नाम र पैसा दुवै पनि फलहरू प्राप्ति हुने योगहरू बन्नेछ। हरेक ठाउँहरूमा पुरस्कृत हुने योगहरू पनि बनिरहन्छ। भाग्यको साथ दिनेछ अथवा भाग्यले साथ दिनेछ र थोरै मेहनतले पनि जीवनहरूमा धेरै सफलता धनुराशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर मिल्दै जानेछ। शिक्षा, उच्च शिक्षाको लागि विदेश जाने योजना तपाईँका पूर्ण रूपमा पनि विशेष गरेर सफल बन्नेछन्। अथवा एजुकेसन भिजामा यदि तपाईँ विदेश जाने योजना बनाइरहेको व्यक्ति हुनुहुन्छ भने अवश्यमेव नै तपाईँको लागि भने शिक्षाको अथवा वैदेशिक यात्राको राम्रो योगहरू पनि विशेष गरेर बन्दछ। र रोजगारीका अवसरहरू, बेरोजगारी हुनेहरूका लागि पनि नयाँ र राम्रो जागिर पाउने अवसरहरू प्राप्ति हुनेछ। पैतृक सम्पत्ति, बाबु अथवा बुवा अथवा पुर्ख्यौली सम्पत्तिहरूबाट पनि तपाईँलाई पूर्णतया राम्रोसँग यदि आत्मसात गरेर त्यहाँबाट लाभ लिन सकिनेछ भने पैतृक सम्पत्तिहरूले पनि जीवनमा पूर्णतया भने लाभ प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। नेतृत्वदायी भूमिका, राजनीतिमा लागेका राजनीतिज्ञ व्यक्तिहरूका लागि भने पद प्राप्तिको राम्रो सम्भावना विशेष गरेर बोकेको समय पनि रहिरहेको छ। खेतीपाती, कृषि र पशुपालनमा सुधार गर्दा राम्रो आम्दानी हुने योगहरू पनि बनिरहेको छ। विवादको अन्त्य, पुराना असमझदारी र झगडाहरू भने सदैव मिल्दै जानेछन् भने विवादहरू हट्दै जानेछ र सम्बन्धहरू राम्रो बन्दै जानेछ। मनभित्र भएका मनमुटाव र दरारहरू, अन्तर भावनाहरू पनि सदैव हटेर जानेछन्। र मनोरञ्जन, विलासी र जीवन र भौतिक सुख सुविधाहरू पनि व्यक्तिहरूको विशेष गरेर बढ्दै जाने आनन्दको समय पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। तपाईँको लागि यी उत्कृष्ट चार राशि जुन मेष राशि, वृष राशि, मिथुन राशि अनि धनु राशि भएका व्यक्तिहरूको जीवन भने अवश्यमेव जेठको 1 गतेबाट नै कायापलट हुनेछ। जीवनहरूमा हर्ष, उमङ्ग अनि उत्साह पनि व्यक्तिको विशेष गरेर बढ्दै जानेछ भन्दै आजको पावन प्रस्तुति पावन।